काठमाडौँका मेन सडकहरूको भिडियो त तपाईहरुले प्राय युट्युबमा देखिरहनु भएको छ, तर गल्लीहरूको भिडियो चाहिँ अहिलेसम्म कसैले राखेको जस्तो लागेन। त्यही सिलसिलामा अब आज म चाहिँ काठमाडौँका खास गरी गल्लीहरू, साना सडकहरूको मात्रै मैले भिडियो राख्ने जमर्को गरेको छु। यो सेतो पुलको नजिक छु। अहिले म हेरिरहेको चाहिँ उता सुन्धारातिर जाने, रत्नपारतिर जाने भयो, यतातिर हेर्नुहुन्छ भने बानेश्वर चोक जाने भयो र यहाँबाट एउटा बाटो गएको छ, जो बाटो चाहिँ मैतीदेवी जान्छ। मैतीदेवी खोलाको कोरिडोरबाट एउटा सानो 8-10 फिटको बाटो छ, त्यो बाटोबाट चाहिँ मैतीदेवी जान्छ। आज चाहिँ म त्यो भिडियो यहाँहरूलाई लिएर आउँछु। यस्तै गरी म काठमाडौँका गल्ली गल्लीहरू चाहिँ राख्ने प्रयास गर्छु अबको भिडियोमा, किनभने स्ट्रिटका भिडियोहरू प्राय धेरै ठाउँमा देख्न सकिन्छ र हामी जति पनि काठमाडौँमा जन्मे हुर्केका मान्छेहरू धेरैजसो चाहिँ प्राय यस्तै गल्लीहरूमै हुर्केका बढेका हुन्छन्, किनभने मेन रोड त धेरै छैन यहाँ। त्यसले गर्दा अब आज चाहिँ म त्यस्तो खालको भिडियो बनाउने जमर्को गरेको छु। सुरुवात आजदेखि गरौँ मेरै टोल इलाकाबाट। यो चाहिँ काठमाडौँको सेतो पुलदेखि रातो पुलसम्म जाने चाहिँ धोबी खोलाको कोरिडोर हो र यहाँबाट एउटा बाटो निस्केको छ। यो बाटो चाहिँ 8-10 फिटको बाटो होला। यो चाहिँ मैतीदेवी मन्दिरमा गएर सकिन्छ। र म आज काठमाडौँ, भक्तपुर, ललितपुर यी तिनटै ठाउँको चाहिँ बाटोहरू मैले युट्युबमा राख्ने जमर्को गरेको छु र म यसमा गुगल म्याप पनि एट्याच गरिदिन्छु, तपाईँहरूलाई थाहा होला, किनभने बाटोको नामहरू चेन्ज भइराखेको अवस्थामा एक्ज्याक्ट यसको नाम दिन पनि गाह्रो छ। सायद गुगलमा केही न केही त राखेको हुन्छ होला यसलाई। जहाँसम्म मलाई याद छ, यो गल्लीको नाउँ रुद्रमती मार्ग थियो पहिला, अब अहिले चेन्ज भएको हो या भए मलाई थाहा छैन। र अब जो जो मान्छेहरू तपाईँ गल्लीहरू, काठमाडौँ गल्लीहरू हेर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो असाध्यै रोमाञ्चकारी हुनेछ। यो चाहिँ गल्लीको छेउछाउमा तपाईँहरू यिनीहरूको यादहरू र यो चाहिँ रियल यहाँको चाहिँ आवाज, भोइस। यहाँ अहिले 3 बजेको समय छ दिउँसोको। अब यो रोड चाहिँ लगभग लगभग त्यही 300-400 मिटर लामो रोड जो मैतीदेवीमा गएर टुङ्गिन्छ। त्यसपछि फेरि म त्यो साइडको एउटा मैतीदेवीको साइडबाट उतापट्टि रातो पुल जाने एउटा मेन राजमार्ग पनि एउटा गल्ली रहेको छ। यसपछिको भिडियो त्यो हुनेछ। त्यो भिडियो लगभग लगभग म मैतीदेवी मन्दिरको छेउमै आइपुगिसकेको छु। यो भिडियो हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला, जसले चाहिँ मलाई अरू पुनः यस्ता काठमाडौँका गल्लीवाला सडकहरूको भिडियो राख्न प्रोत्साहित गरोस्। सकेसम्म म यसको पहिचान पनि त्यहाँ लेखेर राख्ने कोसिस गर्छु, नभए पनि गुगलको चाहिँ लोकेसन, गुगलको राउटहरू हाल्छु। मलाई लाग्छ तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। यो एक किसिमको नयाँ खालको सुरुवात पनि हो। अहिलेसम्म गुगलले चाहिँ म्यापिङहरू, यो स्ट्रिटहरू, सानो गल्लीहरूको नगरिसकेको अवस्थामा यो भिडियो चाहिँ पुराना यादहरूलाई ताजा गर्न र यसलाई स्लो गरेर हेर्न, आफ्ना घरहरू, साथीभाइका घरहरू, आफू बसेको ठाउँहरू, लोकेसनहरू पत्ता लगाउनलाई साह्रै महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेको छु। ल, अगाडि देख्नुभयो, अगाडि म मैतीदेवी मन्दिरको करिब करिबमै आइसकेँ अहिले। यो रुद्रमाती मार्ग जो चाहिँ लगभग लगभग 400, 450, 500 मिटर लामो धोबी खोलाको कोरिडोरबाट सुरु भएर अब यो गेटमा आएर सकिँदैछ। हेर्नुहोस्, ल, यस मन्दिर जाने गेटमा प्रवेश गरिसकेँ। यस मन्दिर यहाँ भजन मण्डली छेउमा अगाडिपट्टि मैदान, खेल्ने मैदानहरू, भजन गुन्जिरहेको छ। ल, अब यो रुद्रमती मार्ग चाहिँ को अन्त्य यहीँ भएको छ। अब यो भिडियो हेरेर तपाईँ लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु, जसले गर्दा चाहिँ मलाई इन्करेज गरोस् काठमाडौँका विभिन्न गल्लीहरू खिच्नको लागि। धन्यवाद। Thanks for watching.